एउटा सामान्य दृश्यबाट आजको यो गहिरो अध्ययन सुरु गरौँ है।
हुन्छ, सुरु गरौँ न।
अब दिनभरि चलाएपछि जस्तै हाम्रो मोबाइलको ब्याट्री कम हुनु र फोन स्लो हुनु त एकदम स्वाभाविक कुरा हो नि, होइन र?
हो नि, त्यो त सबैको हुन्छ।
अनि यस्तो बेला फोनलाई एकछिन चार्जमा राखेपछि वा भनौँ केही बेर चलाउन छोडेपछि त्यो फेरि पहिलेकै स्पिडमा चल्न थाल्छ। तर कहिलेकाहीँ के हुन्छ भने समस्या चार्जमा हुँदैन, ब्याट्रीको हार्डवेयरमै हुन्छ क्या।
भित्रैबाट ड्यामेज भएको हुन्छ।
ठ्याक्कै। अनि त्यो भित्रैबाट ड्यामेज भएको ब्याट्रीलाई जतिसुकै बेर प्लगमा जोडे पनि त्यो न त फुल चार्ज हुन्छ, न त त्यसले फोनलाई राम्ररी चलाउन नै दिन्छ।
हो, फोन खोल्ने बित्तिकै पर्सेन्टेज ह्वात्तै घट्छ।
शरीरमा आइरनको कमी हुँदा देखिने थकान पनि ठ्याक्कै त्यही ड्यामेज भएको ब्याट्री जस्तै हो कि, जसलाई एउटा सामान्य निद्रा वा आरामले मात्रै रिपेयर गर्न सक्दैन।
हो, यो ब्याट्री र हार्डवेयरको तुलना आजको विषयवस्तु बुझ्नको लागि निकै सान्दर्भिक छ, किनभने आज हामी यो विषयको अलि भित्री तहसम्म जाँदैछौँ।
एकदम।
हाम्रो मुख्य आधार भनेको दर्ता भएकी नर्स अनु न्यौपानेसँग गरिएको एउटा विस्तृत अन्तर्वार्ता हो। उहाँले महिनावारीको समयमा महिलाहरूमा देखिने आइरन कमीका संकेतहरू, यसको पछाडिको विज्ञान र शरीरले दिने चेतावनीहरूबारे एकदमै गहिरो विश्लेषण गर्नुभएको छ।
हो, मैले पनि त्यो स्रोत हेरेको थिएँ। आजको हाम्रो यो छलफलको मुख्य उद्देश्य भनेकै महिनावारीको समयमा हुने सामान्य प्राकृतिक थकान र आइरनको कमीले निम्त्याउने सिस्टेमिक अक्सिजन अभावबीचको त्यो मसिनो रेखालाई प्रष्ट पार्नु हो।
एकदम सही कुरा।
किनभने हाम्रो समाजमा अनुहार फिक्का हुनु वा सिँढी चढ्दा सास फुल्नुलाई ए पिरियडको बेला यस्तै त हो नि भनेर सामान्यकरण गर्ने चलन छ नि त।
हो, धेरैले त्यसलाई नर्मल नै मान्नुहुन्छ, तर नर्स न्यौपानेको अन्तर्वार्तामा पनि यही कुरामा जोड दिएको छ। लक्षणहरू रातारात देखिँदैनन्, बिस्तारै सुरु हुन्छन्।
अनि मानिसलाई त्यो थकान आफ्नै शरीरको नयाँ नर्मल जस्तो लाग्न थाल्छ।
ठ्याक्कै। तर विज्ञानको पाटोबाट हेर्दा शरीरभित्र एउटा ठूलो सङ्कट सुरु भइसकेको हुन्छ के।
त्यसो भए सिधै विज्ञानमै प्रवेश गरौँ न त। हामी सबैलाई स्कुलको विज्ञान किताबबाट यति त थाहा छ कि रातो रक्त कोशिकामा हेमोग्लोबिन हुन्छ र त्यसले अक्सिजन बोक्छ।
हजुर, त्यो त आधारभूत कुरा भयो। तर आइरनको भूमिका त्यसमा कति क्रिटिकल छ भनेर हेर्दा आइरन भनेको त त्यो प्रोटिनको बीचमा रहने एउटा चुम्बक जस्तो पो रहेछ त, होइन र? जसले अक्सिजनका अणुहरूलाई आफूतिर तान्छ र टाँसेर राख्छ।
हो, यहाँनिर रोचक कुरा के छ भने आइरनको मुख्य रसायनशास्त्र नै त्यही हो। हेमोग्लोबिन आफैमा एउटा जटिल संरचना हो, तर त्यसको केन्द्रमा आइरनको अणु नहुने हो भने त्यसले अक्सिजनलाई समात्नै सक्दैन।
ए, भनेपछि आइरन नभई अक्सिजन टाँसिँदैन?
फोक्सोले जतिसुकै अक्सिजन ताने पनि यदि रगतमा पर्याप्त आइरन छैन भने त्यो अक्सिजन रक्तकोशिकासँग बाइन्डै हुन पाउँदैन के। ओहो, यसलाई अलि केलाएर हेरौँ है। अर्थात् रगतको नसाहरूलाई एउटा ठूलो हाइवे मान्ने हो भने रातो रक्त कोशिका भनेका डेलिभरी ट्रकहरू हुन्।
हजुर, एकदम राम्रो उदाहरण।
तर आइरन नहुनु भनेको ती ट्रकहरूको कार्गो स्पेस वा भनौँ सामान राख्ने ठाउँ नै नहुनु जस्तै भयो नि त।
ठ्याक्कै।
ट्रकहरू हाइवेमा कुदिरहेका त छन्, तर तिनले फोक्सोबाट कुनै पनि अक्सिजन शरीरका कोशिकासम्म पुर्याइरहेका छैनन्। रित्तो ट्रक कुदेर मात्र त शरीरलाई ऊर्जा मिल्ने कुरा भएन नि।
हो नि। र जब ती रित्ता ट्रकहरू शरीरका विभिन्न अङ्गहरूमा पुग्छन्, तब कोशिकाको स्तरमा हाइपोक्सिया अर्थात् अक्सिजनको भोकमरी सुरु हुन्छ।
अक्सिजनको भोकमरी।
कोशिकाले ऊर्जा उत्पादन गर्न ग्लुकोजलाई टुक्र्याउनु पर्छ र त्यो प्रक्रियाको लागि अक्सिजन अनिवार्य छ। अक्सिजन बिना कोशिकाको पावर हाउस मानिने माइटोकन्ड्रियाले काम गर्नै छोड्छ। त्यसपछि शरीरभित्र एउटा चेन रियाक्सन सुरु हुन्छ।
यहाँनिर म एउटा प्रश्न गर्न चाहन्छु है। महिनावारीको चक्रमा त हर्मोनहरूको ठूलो उतार चढाव हुन्छ नि त?
हो, हुन्छ।
विशेष गरी त्यो ल्युटियल फेजपछि प्रोजेस्ट्रोन र इस्ट्रोजन हर्मोनको स्तर ह्वात्तै घट्छ, जसले गर्दा प्राकृतिक रूपमै शरीर गल्ने, आलस्य हुने हुन्छ। त्यसो भए एउटा सामान्य हर्मोनल थकान र यो आइरन कमीले हुने कोशिकाको भोकमरीलाई कसरी छुट्याउने त?
यो एकदमै जायज प्रश्न हो। नर्स न्यौपानेले यसलाई एकदम राम्ररी प्रष्ट पार्नु भएको छ। हर्मोनल थकान भनेको एउटा सुस्तता हो, जहाँ शरीरले आराम माग्छ र सुतेपछि रिफ्रेस महसुस हुन्छ।
सुतेर उठेपछि फ्रेस भइन्छ।
हो, तर आइरन कमीको थकान भनेको एक्सट्रिम फ्याटिग हो के। यसमा मानिस जति घण्टा सुते पनि उठ्दा शरीरमा ऊर्जा नै हुँदैन।
बाफ्रे।
अनि अर्को कुरा, अक्सिजन कम भएपछि शरीरले एउटा कम्पेन्सेटरी मेकानिजम अपनाउँछ। रगतमा अक्सिजनको गुणस्तर कम भएपछि मुटुले रगतको मात्रा बढाएर त्यो अभाव पूर्ति गर्न खोज्छ।
ए, यसको मतलब मुटुले भन्छ, एउटा ट्रकले पर्याप्त अक्सिजन ल्याएन, अब म धेरैवटा ट्रक छिटो छिटो पठाउँछु ताकि अक्सिजनको माग पूरा होस्।
हो, ठ्याक्कै त्यही हो।
अनि मुटु आफ्नो सामान्य गतिभन्दा धेरै छिटो पम्प हुन थाल्छ, होइन त?
धेरै अक्सिजन तान्नको लागि सास फेर्ने गति बढाउँछ के। त्यसैले सामान्य हिँडडुल गर्दा वा दुई चार खुड्किला सिँढी चढ्दा पनि बेसरी सास फुल्छ।
ओहो।
यो कुनै सामान्य थकान होइन, यो मुटु र फोक्सोले शरीरलाई कोमामा जानबाट बचाउन गरिरहेको ओभरटाइम ड्युटी हो।
बाफ्रे, भित्र यत्रो ठूलो इमर्जेन्सी चलिरहेको हुन्छ, तर बाहिरबाट हेर्दा हामी ए पिरियडमा यस्तै हो भनेर इग्नोर गरिरहेका हुन्छौँ।
हो, त्यही त विडम्बना छ।
यो भित्री सङ्घर्षको असर बाहिरी आवरणमा पनि त पक्कै देखिन्छ होला नि। स्रोतमा अनुहार फिक्का हुने र छालाको रङ उड्ने कुरा गरिएको छ। के यो पनि त्यही अक्सिजन अभावकै प्रत्यक्ष नतिजा हो त?
हो, यसलाई मेडिकल भाषामा फिजियोलोजिकल ट्रियाज भनिन्छ।
फिजियोलोजिकल ट्रियाज, त्यो भनेको के हो?
इमर्जेन्सी वार्डमा जसरी सबैभन्दा गम्भीर बिरामीलाई पहिलो प्राथमिकता दिइन्छ, शरीरले पनि ठ्याक्कै त्यस्तै गर्छ। जब रगतमा अक्सिजन कम हुन्छ, शरीर एकदमै निर्मम अर्थशास्त्री जस्तो बन्छ के।
ए, इकोनोमिस्ट जस्तै। कसरी?
उसले छाला, अनुहार र ओठ जस्ता बाँच्नको लागि तत्काल नचाहिने अङ्गहरूबाट रगतको प्रवाह कटौती गर्छ अनि त्यो रगत मुटु, मस्तिष्क र कलेजो जस्ता अति आवश्यक अङ्गहरूतर्फ मोड्छ।
शरीरको यो अटोमेटिक प्रोग्रामिङ त अचम्मकै छ है। छालालाई गुलाबी र सुन्दर देखाउनु भन्दा मुटुलाई चलाइराख्नु उसको पहिलो प्राथमिकता हो।
हो नि, ज्यान बचाउनु पर्यो नि त पहिला।
त्यसैले छालामा रगतको प्रवाह घटेपछि अनुहार फिक्का देखिने, ओठ सेतो हुने र आँखाको भित्री भागमा रातोपना हराउने हुँदो रहेछ। तर एउटा कुरा, महिनावारीकै बेला यो अवस्था यति छिटो किन बिग्रिन्छ त?
यसलाई बृहत रूपमा हेर्दा यसको मुख्य कारक हेभी ब्लिडिङ अर्थात् अत्यधिक रक्तस्राव हो। यहाँनिर हामीले आइरनको सेभिङ एकाउन्ट र चेकिङ एकाउन्टको कन्सेप्ट बुझ्नुपर्छ।
सेभिङ र चेकिङ एकाउन्ट?
फेरिटिन भन्ने प्रोटिन हुन्छ जसले आइरनलाई रिजर्भ वा सेभिङ एकाउन्टमा जम्मा गरेर राख्छ। रगतमा दौडिरहेको हेमोग्लोबिन चाहिँ चेकिङ एकाउन्ट जस्तै हो, जुन दैनिक खर्च हुन्छ।
भनेपछि जब अत्यधिक रक्तस्राव हुन्छ, जहाँ बारम्बार प्याड फेर्नुपर्ने वा रगतका चोक्टाहरू जाने हुन्छ, त्यति बेला शरीरले सुरुमा त्यो रिजर्भ भएको फेरिटिन अर्थात् सेभिङ एकाउन्टबाट आइरन निकाल्न थाल्छ।
हो, र मानिसलाई सुरुमा के पनि लक्षण महसुस हुँदैन, किनकि शरीरले रिजर्भ चलाएर काम चलाइराखेको हुन्छ।
ए, त्यही भएर सुरुमा थाहा हुँदैन।
तर जब हेभी ब्लिडिङ लामो समयसम्म चलिरहन्छ, त्यो रिजर्भ पुरै रित्तिन्छ। त्यसपछि मात्रै हेमोग्लोबिनको स्तर घट्न थाल्छ के।
भनेपछि जब अनुहार फिक्का देखिने वा सास फुल्ने लक्षणहरू बाहिर देखिन्छन्, त्यसको अर्थ शरीरको आइरन भण्डार पहिल्यै रित्तिसकेको छ भन्ने हुन्छ, होइन त?
ठ्याक्कै। यो चुहिएको पानीको ट्याङ्की जस्तै हो, जहाँ माथिबाट जति पानी वा खाना हाले पनि तलको प्वाल नटालेसम्म ट्याङ्की कहिल्यै भरिँदैन।
ओहो, यो सेभिङ एकाउन्ट रित्तिएको कुराले एउटा अर्को ठूलो विषयलाई जोड्छ है, हाम्रो मस्तिष्क।
हजुर।
हामी प्राय आइरनको कुरा गर्दा शारीरिक कमजोरी मात्र सोध्छौँ, तर अक्सिजनको सबैभन्दा ठूलो उपभोक्ता त हाम्रो मस्तिष्क हो नि। शरीरको कुल तौलको सानो हिस्सा भए पनि यसले लगभग 20% अक्सिजन खपत गर्छ।
हो, एकदम सही डेटा हो यो।
मस्तिष्कमा अक्सिजन कम हुँदा त्यसको असर त सिधै मानसिक स्वास्थ्यमा पर्ने भयो नि।
पक्कै पनि। नर्स न्यौपानेले यो पाटोमा निकै गहिरो प्रकाश पार्नु भएको छ। आइरनको कमीले मस्तिष्कमा न्युरोट्रान्समिटरहरू जस्तै डोपामाइन र सेरोटोनिनको उत्पादन र सन्तुलनलाई बिगार्छ।
ए, जसले हाम्रो मुडलाई कन्ट्रोल गर्छ।
अक्सिजन र आइरन बिना मस्तिष्कका स्नायु प्रणालीहरूले सही ढङ्गले सन्देश आदान प्रदान गर्न सक्दैनन्, जसको प्रत्यक्ष असर मानिसको एकाग्रता र मुडमा पर्छ।
यहाँनिर कुरा ठ्याक्कै रोचक बन्छ है। यसले त एउटा ठूलो सामाजिक बुझाइलाई नै चुनौती दिन्छ। महिनावारीको बेला कोही महिला अलि बढी रिसाउने, सानो सानो कुरामा झर्को मान्ने वा काममा फोकस गर्न नसक्ने भइन् भने समाजले सजिलै ए पिएमएस होला, हर्मोनले गर्दा मुड स्विङ भएको भनेर उडाइदिन्छ नि।
हो, धेरैजसो त्यस्तै सुनिन्छ।
तर के यो हर्मोनको कारणले मात्र नभई मस्तिष्कमा अक्सिजन नपुगेर भएको आइरन कमीको संकेत पनि हुन सक्छ त?
एकदम हुन सक्छ। त्यो चिडचिडापन वा ब्रेन फग भनेको मस्तिष्कले म पर्याप्त ऊर्जा पाइरहेको छैन भनेर बजाएको इमर्जेन्सी साइरन हो के।
ओहो।
स्नायु कोशिकाहरू अक्सिजनको अभावमा तडपिरहेको बेला मानिस कसरी शान्त र खुसी रहन सक्छ? यसलाई केवल स्वभाव वा हर्मोनसँग मात्र जोडेर हेर्नु मेडिकल रूपमा निकै अपूर्ण बुझाइ हो।
साँच्चै नै। शरीर र मस्तिष्क दुवैलाई यसरी असर गर्ने यो चुहिने ट्याङ्कीको चक्रलाई तोड्न र आइरनको स्तरलाई सन्तुलनमा राख्न केही व्यावहारिक कदमहरू चाल्नु अति आवश्यक हुन्छ।
हजुर, एकदम आवश्यक छ।
स्रोतले खानपानको कुरा त उठाएको छ, तर त्यसमा पनि विज्ञानको अलि फरक पाटो छ जस्तो लाग्छ मलाई। जस्तै हरियो सागसब्जी खाएर आइरन बढाउने कुरा गरिन्छ, तर प्लान्ट बेस्ड आइरन शरीरले त्यति सजिलै सोस्न सक्दैन नि, होइन?
हो, यहाँनिर बायोएभाइलेबिलिटीको कुरा आउँछ। जनावरबाट पाइने आइरनलाई हाम्रो आन्द्राले सजिलै सोस्न सक्छ, तर पालुङ्गो, दाल वा गेडागुडीबाट पाइने आइरनको रासायनिक संरचना अलि फरक हुन्छ।
ए, अनि त्यसलाई सोस्न गाह्रो हुन्छ?
यसलाई शरीरले सोस्नको लागि पेटमा एसिडिक वातावरण हुनु जरुरी हुन्छ के।
भनेपछि भिटामिन सीको आवश्यकता पर्यो। जस्तै पालुङ्गोको साग मात्र खाएर शरीरले पर्याप्त आइरन नपाउन सक्छ, तर त्यसमा अलिकति कागती निचोरेर खायो भने भिटामिन सीले त्यो आइरनलाई टुक्र्याएर शरीरले सोस्न सक्ने फर्ममा बदल्छ।
ठ्याक्कै त्यही हो। खानामा आइरन कति छ भन्दा पनि शरीरले त्यसलाई कति एब्जर्ब गर्न सक्यो भन्ने कुरा मुख्य हो। त्यसैले आइरनयुक्त खानासँगै अमिलो फलफूल वा भिटामिन सी युक्त कुराहरू खानु अनिवार्य जस्तै छ।
अनि चिया कफीको कुरा पनि थियो नि?
सोच्ने प्रक्रियालाई रोक्ने भएकाले खाना खाँदा चिया कफी नपिउनु राम्रो हुन्छ।
तर यहाँनिर एउटा अर्को प्रश्न उठ्छ है, यसले समग्रमा के अर्थ राख्छ त? आजकल इन्टरनेटमा हेरेर आफै भिटामिन वा आइरन चक्की किनेर खाने चलन धेरै छ नि त।
हो, एकदम धेरै छ।
भिटामिन त हो नि, खाँदा के बिग्रिन्छ र भन्ने आम मानसिकता छ। डाक्टरलाई नसोधी आफू खुसी आइरनका चक्की खाँदा किन उल्टो असर वा खतरा हुन सक्छ?
यो बुझ्नको लागि आइरन शरीरबाट कसरी बाहिर निस्किन्छ भन्ने जान्नुपर्छ के। भिटामिन सी वा बी जस्ता वाटर सल्युबल भिटामिनहरू शरीरमा बढी भयो भने पिसाबबाट सजिलै बाहिर निस्किन्छन्।
पानीसँगै घुलेर जान्छन्।
हो, तर आइरन बाहिर निकाल्ने शरीरमा कुनै पनि सक्रिय प्रणाली वा अङ्ग छैन। पसिना र मृत छालाबाट एकदमै नगण्य मात्रामा मात्र आइरन बाहिरिन्छ।
भनेपछि रगत नबगेसम्म आइरन शरीरबाट बाहिर जाँदैन। यदि कसैलाई आइरनको कमी नै छैन तर उसले अन्धाधुन्द सप्लिमेन्ट खाइरह्यो भने त्यो आइरन त शरीरमै जम्मा भएर बस्ने भयो नि।
हो नि, र त्यसलाई हेमोक्रोमाटोसिस वा आइरन ओभरलोड भनिन्छ। शरीरमा बढी भएको आइरन कलेजो, मुटु र प्याङ्क्रियाज जस्ता भित्री अङ्गहरूमा गएर जम्मा हुन्छ।
बाफरे!
यसले अक्सिडेटिभ स्ट्रेस पैदा गर्छ, जसले कलेजोलाई ड्यामेज गर्ने, मुटुको मांसपेशीलाई कमजोर बनाउने र गम्भीर रोगहरू निम्त्याउने गर्छ। त्यसैले रगत परीक्षण गरेर फेरिटिनको स्तर नहेरी आइरन चक्की खानु आफैमा एउटा ठूलो जोखिम हो।
ओहो, यो जानकारीले त साँच्चै नै आँखा खोलिदिन्छ। कमी हुँदा पनि समस्या, तर नबुझी खाएर ओभरलोड हुँदा त झन अङ्ग नै फेल हुने जोखिम पो रहेछ त।
हो, एकदम।
त्यसैले सही मेडिकल सल्लाहको विकल्प छैन। खानपान र सही सप्लिमेन्टले सामान्य अवस्थामा मद्दत गरे पनि कहिलेकाहीँ स्थिति नियन्त्रण बाहिर जान सक्छ, जहाँ घरेलु उपायले मात्र काम गर्दैन। अब कुरा गरौँ त्यो रेड लाइनको।
हजुर।
स्रोतले केही यस्ता खतरनाक सङ्केतहरूबारे बताएको छ जहाँ तुरन्तै मेडिकल सहायता चाहिन्छ। ती सङ्केतहरू के हुन्?
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। जब शरीरको त्यो अघि हामीले कुरा गरेको कम्पेन्सेटरी मेकानिजम, अर्थात् मुटु र फोक्सोले ओभरटाइम गरेर धान्ने प्रणालीले पुरै हार मान्छ, तब गम्भीर लक्षणहरू देखिन्छन्।
कस्ता लक्षणहरू?
जस्तै ओछ्यानबाट उठ्दा वा उभिँदा एक्कासी बेहोस हुनु, आराम गरेर बस्दा पनि सास फेर्न अत्यन्तै गाह्रो हुनु र बिना कुनै शारीरिक कसरत मुटुको ढुकढुकी नियन्त्रण बाहिर जानु।
भनेको बसेकै ठाउँमा पनि स्यास्या हुने?
अनि यसको साथै लगातार भारी रक्तस्राव भइरहेको छ भने त्यो सिभियर आइरन डेफिसियन्सीको खतरनाक संकेत हो। यो एउटा मेडिकल इमर्जेन्सी हो।
यो भनेको शरीरले अब मसँग विकल्प सकियो, मेरो इन्जिन बन्द हुँदैछ भनेर दिएको अन्तिम चेतावनी हो नि त।
एकदम सही।
यस्तो बेला ए भोलि बिहानसम्म हेरौँ भन्नु भनेको आफ्नो जीवनलाई नै दाउमा राख्नु हो।
यस्तो अवस्थामा सिधै आइभी मार्फत आइरन दिनुपर्ने वा रगत नै चढाउनु पर्ने अवस्था पनि आउन सक्छ नि त, होइन?
हो, आउन सक्छ। त्यसैले लक्षणहरूलाई बेवास्ता गरेर पालेर राख्नु भनेको पछि गएर जटिल मेडिकल इन्टरभेन्सनको शिकार हुनु हो। समयमै सानो रगत परीक्षण गराएर सही उपचार गरेमा यस्ता ठूला सङ्कटहरूबाट सजिलै बच्न सकिन्छ।
साँच्चै, सही समयमा प्राप्त सही जानकारीले मानिसलाई ठूलो स्वास्थ्य सङ्कटबाट बचाउन सक्छ। त्यसैले यी सङ्केतहरूलाई कहिले पनि सामान्य मानेर बेवास्ता गर्नु हुँदैन।
एकदमै, यो सचेतना सबैमा हुनु जरुरी छ।
यी गम्भीर जानकारीहरूसँगै आजको यो छलफलबाट हामीले धेरै कुरा बुझ्यौं, हिमोग्लोबिनको विज्ञानदेखि लिएर शरीरको ट्रियाज मेकानिजम र सप्लिमेन्टको जोखिमसम्म। अब यो कुराकानी सुन्ने जो कोहीलाई पनि आफ्नो अनुभवसँग जोड्नको लागि एउटा सानो प्रश्न छोड्न चाहन्छु।
हजुर।
महिनावारीको समयमा देखिने यस्ता लक्षणहरूमध्ये कुन कुराले सबैभन्दा बढी सताउने गरेको छ? के त्यो ओछ्यानबाटै उठ्न नसक्ने अत्यधिक कमजोरी हो, बारम्बार आउने चक्कर हो, अत्यधिक रक्तस्राव हो वा मस्तिष्क नै ब्ल्याङ्क भएको जस्तो लाग्ने ब्रेन फग हो?
आफ्नो वा आफ्नो नजिकको मान्छेको अनुभवलाई पहिचान गर्नु नै समाधानको पहिलो पाइला हो नि त।
हो नि। स्वास्थ्य सम्बन्धी यस्ता महत्त्वपूर्ण जानकारीहरू सेयर गर्न र मेडिकल सचेतना फैलाउन हामी सबैले प्रोत्साहन गर्नुपर्छ, किनकि यसले कसैलाई लामो समयदेखिको मौन पीडाबाट बाहिर आउन मद्दत गर्न सक्छ।
एकदम सही कुरा। सही जानकारीको पहुँचले धेरैको जीवन सहज बनाउन सक्छ।
अन्त्यमा म आजको श्रोताकै पेरिफेरीमा रहेर तर अलि फरक र गहिरो सोचाइ छोड्न चाहन्छु। हामीले भर्खरै कुरा गर्यौं कि आइरनको कमीले मस्तिष्कमा अक्सिजन पुग्दैन, जसले मुड खराब गर्छ, चिडचिडापन बढाउँछ र ध्यान केन्द्रित गर्न दिँदैन।
हजुर।
अब सोचौँ त, यदि कसैको शरीरमा महिनौं वा वर्षौंसम्म आइरनको कमी भइरह्यो र त्यसको उपचारै भएन भने के होला? के त्यो निरन्तरको क्रोनिक हाइपोक्सिया अर्थात् अक्सिजन अभावले मानिसको आधारभूत व्यक्तित्व र स्वभावलाई नै स्थायी रूपमा परिवर्तन गरिदिन सक्छ होला त?
ओहो, यो त एकदमै गहिरो कुरा भयो।
जो मानिस स्वभावैले शान्त थियो, के ऊ शरीरभित्रको अक्सिजन सङ्घर्षले गर्दा सधैँको लागि रिसाहा र निराश व्यक्तिमा परिणत हुन सक्छ? यो यस्तो कुरा हो जसको बारेमा पक्कै सोच्न सकिन्छ। आजको लागि यति नै।
हजुर, सुरक्षित रहनुहोस् र आफ्नो शरीरले दिइरहेका हरेक साना ठूला सङ्केतहरूलाई सधैँ ध्यान दिनुहोस्।